एक दिन थोमस एल्भा एडिसन नाम गरेको प्राइमरी स्कुल पढ्दै गरेको फुच्चे केटा स्कुलबाट घरमा आयो र आफ्नै आमालाई एउटा चिठी दियो। चिठी उसका शिक्षकले उसकी आमाका लागि स्कुलबाट पठाएका थिए। आमाले छिटो छिटो स्कुलले पठाएको चिठी खोलिन् र पढ्न थालिन्। अचम्म आमाका आँखा अनायासै रसाउन थाले। थोमसले सोध्यो, आमा आमा, हजुर किन यसरी रुनुभएको? चिठीमा खास के कुरा लेखेको छ र? आमाले हतार हतार आफ्ना आँसु पुछ्दै भन्छन्, छोरा, चिठीमा निकै खुसीको कुरा लेखिएको छ। तिम्रा शिक्षकहरूका अनुसार तिमी निकै चलाख र तीक्ष्ण दिमाग भएको बालक छौ। तिमीलाई साधारण स्कुलमा पढाउन मुस्किल भएको हुनाले भोलिबाट तिमी घरमै बसेर आफ्नै आमासँग पढ्नेछौ। आमाका कुरा सुनेर थोमस निकै खुसी भयो। अब थोमसले आफ्नै घरमा बसेर स्वअध्ययन गर्न सुरु गर्यो। उसले निकै प्रगति गर्यो, निकै आविष्कार गरेर नाम दाम इज्जत सब थोक कमायो। उसले इतिहास रच्यो। यतिन्जेलसम्म त उसकी आमाको पनि स्वर्गवास भइसकेको थियो। एक दिन एडिसनले आफ्नो पुरानो थोत्रो बाकस उगार्यो। उसले त्यही पुरानो चिठी भेटायो जुन उसको स्कुलबाट पठाइएको थियो। उसले चिठी खोलेर पढ्न थाल्यो। चिठीमा लेखिएको थियो, तपाईँको छोरा निकै मन्द बुद्धिको छ, यसलाई पढाएर केही काम छैन। उसलाई भोलिबाट स्कुल पठाउनुको सट्टा घरमै काम धन्दामा लगाउनुहोला। थोमस अल्भा एडिसनका आँखा अनायासै रसाउन थाले। उनले बल्ल आफ्नै आमाको महानता बुझे। एउटी आमाको हौसलाले एक मन्द बुद्धि भएको बच्चाले संसार हल्लाउन सफल भयो। त्यसैले त नेपोलियनले भनेका छन्, तिमी मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। आमाको ऋण। छोरा पढीलेखी ठुलो मान्छे बन्यो। पिताको स्वर्गवासपछि आमाले सकी नसकी अर्काकोमा काम गरेर छोरालाई बोर्डिङ स्कुल पढाएकी थिइन्। बिस्तारै छोरामा घमण्ड चढ्न थाल्यो। आमाले पढेकै छैनन्, उनीसँग न लेभल मिल्छ न कुरा मिल्छ। एक दिन उसले मुखै फोरेर आफ्नै आमासँग भन्छ कि आमा आमा, तपाईँले मलाई हुर्काउन कति खर्च गर्नुभयो, ब्याज समेत हिसाब गरेर दिनुहोस्, म सबै पैसा तिरिदिन्छु, अनि हामी खुसी साथ अलग अलग बसौँला। छोराको कुरा सुनेर आमा गम्भीर बनिन् र एकछिन सोचेर भनिन्, छोरा, हिसाब लामो छ, मलाई केही दिन सोच्न समय देऊ न ल। छोराले भन्छ, हुन्छ हुन्छ, केही हतार छैन, मजाले हिसाब गरेर बताउँदा हुन्छ। यति भनेर छोरा आफू सुत्ने कोठातिर आराम गर्न जान्छ। मित्रहरू, रात छिप्पिन थाल्यो। आमा आफ्नो हातमा एक लोटा पानी बोकेर छोरा सुतिरहेको कोठामा जान्छिन्। छोरा निदाइरहेको थियो। आमाले उसको ओछ्यानको एक भागमा त्यो चिसो पानी खन्याउँछिन्। छोराले अर्कोतिर कोल्टे फेर्छ। फेरि आमाले केही बेरमा ओछ्यानको अर्को भागमा पानी खन्याउँदै जान्छिन्। यसरी आफ्नो ओछ्यान खराब गरेको देखि छोरा आमासँग झनक्क रिसाउँदै भन्छ, के पारा हो आमा तिम्रो, मध्यरातमा किन मेरो बेडमा पानी खनाइरहेकी छौ? आमाले छोराको रिस मत्थर पार्दै भन्छिन्, प्रिय छोरा, तिमीले मलाई पुरै जिन्दगीको हिसाब बताउन भनेको होइन। म हिसाब गर्दै थिएँ कि सानोमा तिमीले कति चोटि मेरो ओछ्यान चिसो पारिदियौ र कति रात म जागा बसेकी थिएँ भनेर। यो त पहिलो रातको हिसाब मात्र थियो। यतिमै तिमी भयभीत भएर तर्सियौ। मैले त भर्खर हिसाब सुरु गरेकी छु। यदि पुरै हिसाब गर्न थाले भने तिमीले जिन्दगीभरि पनि तिरेर सक्दैनौ छोरा। आमाको कुरा सुनेर छोराको मनमा ठुलो धक्का पुग्यो। ऊ रातभर भक्कानिएर रोयो। ऊ पटक्कै निदाउन सकेन। अन्ततः उसले थाहा पायो कि आमाले जुन गुण लगाएकी हुन्छन् त्यो कहिल्यै पनि तिर्न सकिँदैन। सब चिज छन् दुनियाँमा, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। संसारका सबै महान आमाहरूलाई नमन। एक दिनको कुरा हो, एक छोरा आफ्नी वृद्धाश्रममा बस्दै आएकी आमालाई भेट्न जान्छ। छोरा धेरै सम्पत्तिवाला थियो र शिक्षित पनि। वृद्धाश्रममा पुगेर उसले आफ्नै आमालाई भेट्छ, केही बेर कुराकानी पनि गर्छ र घर फर्कने क्रममा सोध्छ, आमा आमा, तिमीलाई केही चाहिएको छ र? ती आमाले भन्छन्, अरू त सबै थोक ठिकै छ छोरा, तर यो कोठामा एउटा पंखा भए हुन्थ्यो भन्ने इच्छा छ। छोरोले यस्तो कुरा सुन्ने बित्तिकै भन्छ, ह्या आमा पनि कति पो बाँचौली र अब मर्ने बेलामा तिमीलाई किन पंखा चाहियो?
ती आमाले भन्छन्, छोरा, पंखा मलाई चाहिएको होइन, म बुढी त आज हो कि भोलि छिट्टै नै मरेर जान्छु, तर छोरा त पनि त एक दिन बुढो होलास्, तँलाई तेरा सन्तानले मलाई जस्तै यहाँ ल्याएर राखे भने त तँलाई साह्रै गर्मी हुन्छ नि बाबु। म आफू मरेपछि पनि मेरो सन्तानले दुःख पाएको कहाँ देख्न चाहन्छु र? छोरा पढी लेखी ठुलो मान्छे बन्यो। पिताको स्वर्गवासपछि आमाले सकि नसकी अर्काकोमा काम गरेर छोरालाई हुर्काएकी थिइन्। बिस्तारै छोरामा घमण्ड चढ्न थाल्यो। आमाले पढेकी छैनन्, उनीसँग न लेभल मिल्छ न कुरा नै मिल्छ। एक दिन त उसले मुखै फोरेर आफ्नै आमासँग भन्छ कि आमा, तपाईँले मलाई हुर्काउन कति खर्च गर्नुभयो, ब्याज समेत हिसाब गरेर दिनुहोस् त, म सबै तिरिदिन्छु, अनि हामी खुसी साथ अलग अलग बसौँला। छोराको कुरा सुनेर आमा गम्भीर बनिन् र एकैछिन सोचेर भनिन्, छोरा, हिसाब लामो छ, मलाई केही दिन सोच्न दिन्छौ? छोरोले भन्छ, हुन्छ हुन्छ, केही हतार छैन, मजाले हिसाब गरेर बताउँदा हुन्छ। यति भनेर छोरा आफू सुत्ने कोठातिर जान्छ। रात छिप्पिन थाल्यो। आमा आफ्नो हातमा एक लोटा पानी भरेर छोरो सुतिरहेको कोठामा जान्छिन्। छोरा मस्तसँग निदाएको थियो। आमाले उसको ओछ्यानको एक भागमा लोटाभरिको पानी खनाइदिन्छिन्। छोराले अर्कोतिर कोल्टे फेर्छ। फेरि आमाले केही बेरमा ओछ्यानको अर्को भागमा पनि पानी खनाइदिन्छिन्। अब छोरा झसङ्ग बिउजियो। यसरी यसरी आफ्नो ओछ्यान खराब गरेको देखेपछि छोरा आमासँग झनक्क रिसाउँदै भन्छ, के पारा हो आमा तिम्रो, बौलाए कि क्या हो? मध्यरातमा किन मेरो बेडमा पानी खनाइरहेकी छौ? आमाले छोराको रिसलाई मत्थर पार्दै भन्छिन्, प्रिय छोरा, तिमीले मलाई पुरै जिन्दगीको हिसाब किताब बताउन भनेको होइन। म हिसाब त गर्दै थिएँ कि सानोमा तिमीले कतिचोटि मेरो ओछ्यान चिसो बनाइदियौ, कति रात म सुत्न नसकेर जागा बसेकी थिएँ। यो त मैले पहिलो रातको हिसाब मात्र गर्दै थिएँ, यतिमै तिमी यसरी तर्सियौ। मैले त भर्खर हिसाब सुरु गरेकी मात्र छु, यदि पुरै हिसाब गर्न थाले भने त तिमीले जिन्दगीभरि पनि तिरेर सक्दैनौ छोरा। आमाको कुरा सुनेर छोराको मनमा ठूलो धक्का महसुस भयो। ऊ रातभर निदाउन सकेन। अन्तत उसले थाहा पायो कि आमाले जुन गुण लगाएकी हुन्छन् त्यो कहिल्यै तिर्न सकिँदैन। संसारका सबै महान आमाहरूलाई नमन। रामले आफू चढेको बसबाट उत्रेपछि बल्ल थाहा पायो कि उसको पाकेट काटिएको रहेछ। आजकल बेरोजगारीले गर्दा साँच्चीकै कति धेरै पाकेटमारहरू जन्मिएका है, उसले मनमा नै सोच्यो। सहरमा साँच्चीकै बेरोजगारी बढेको थियो। कम्पनी धमाधम बन्द भएको हुनाले उसको जागिर पनि गुमेको थियो। पकेटमा उसको आमालाई लेखेको चिठी र 500 रुपियाँको नोट मात्र थियो। आमालाई लेखिएको उक्त पत्रमा उसले लेखेको थियो, आमा, यही महिना मेरो नोकरी छुट्यो। तपाईँको यो महिनाको औषधि किन्न पुग्ने 1000 रुपियाँ समेत जुटाउन नसकेर 500 रुपियाँ मात्र पठाएको छु। बाँकी पैसा छरछिमेकमै सापटी गरेर काम चलाउनु होला ल। मलाई यहाँ कोठा भाडा तिर्ने पैसा समेत छैन। अर्को महिना जागिर मिलेछ भने अवश्य पैसा पठाउला। यसरी चिठी र दाम पाकेटमारले चोरिदिएपछि आमाका लागि अर्को चिठी लेख्नै सकेको थिएन रामले। लेखोस् पनि के भनेर नै। मित्रहरू, एक दिन अचानक गाउँबाट आमाको चिठी आउँछ। पक्कै आमाले पैसा पठा भनेर त लेख्नु भएको होला। उसले डराई डराई चिठी खोल्छ। चिठी पढ्दा त ऊ तीन छक नै पर्छ, किनकि उसको सोचको विपरीत उक्त चिठीमा लेखिएको थियो, छोरा, तैँले पठाएको 1000 रुपियाँ मैले पाएँ, जसले गर्दा समयमै औषधि किनेर पनि खान सुरु गरेँ। साँच्ची छोरा, तैँले मेरो कति धेरै ख्याल गर्छस् है। चिठी पढेर ऊ त दङ्ग नै पर्छ। उसको दिमागमा खुल्दुली नै मचिन्छ, आखिर कसले पठायो आमालाई पैसा भनेर। त्यसको भोलिपल्ट फेरि उसको नाममा अर्को चिठी आउँछ, जसमा लेखिएको थियो, तिम्रो 500 र मेरो 500 गरी 1000 रुपियाँ पुर्याएर तिम्रो आमालाई पठाइदिएको छु। चिन्ता नगर, आखिर आमा त सबैकी एउटै हुन्छन् नि, होइन र? आमा औषधि नपाएर अकालमा मरेको कसलाई पो हेरिबस्न मन लाग्छ र? उही तिम्रो पाकेटमार।